दर्शकबिन, नेपाली फिल्मले 51 दिन मनाउनु खुसीको कुरो हो। 51 दिनसम्म हलमा फिल्म चल्दा निर्माताले राम्रै कमाई गरेको होला भन्ने दर्शकमा पर्छ। कतिपय निर्माताले फिल्मको लगानी सार्वजनिक गर्छन्, कसैले गर्दै गर्दैनन् त कतिपयले वात्तै बढाएर पनि सार्वजनिक गर्छन्। यसैले चलचित्र विकास बोर्डले आधिकारिक रूपमा बक्स अफिस आँकडा सार्वजनिक नगरेसम्म दर्शक र मिडियाकर्मीलाई निर्माता र वितरकै भर पर्नुपर्ने अवस्था छ। यो वर्ष नेपाली फिल्मले 51 दिनको लहर नै चलाएका छन्। कोहीले हलमा जबरजस्ती फिल्म टिकाए त कसैले दर्शकको साथ पाएर 51 दिन यात्रा पार गरेका छन्। मङ्सिरको 7 गतेबाट रिलिजमा आएको फिल्म तेलभिसाले 51 दिन मनायो। फिल्मले 51 दिन मनाएको भन्दै निर्माता रिजा घिमिरे र निर्देशक शङ्कर घिमिरेले अमेरिकामा पार्टी नै आयोजना गरे। केक काटेर उनीहरूले खुसियाली सेयर गरे। तर यो फिल्मले अहिलेसम्म कति कमायो भनेर निर्माण पक्षले आँकडा सार्वजनिक गरेको छैन। यो फिल्मका वितरक करण श्रेष्ठले बक्स अफिसमा फिल्मले 7 करोड माथिकै ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। तर पुरा हिसाब आफूले केही दिनमा नै सार्वजनिक गर्ने उनको भनाइ छ। रोचक कुरा त के छ भने 51 दिनसम्म चलेको तेलभिसाले भन्दा 3 साता मात्र चलेको रसो दीर्घले कमाइमा बढी उछाल ल्याएको आँकडा सार्वजनिक गरिएको छ। रसो दीर्घले 3 सातामा 10 करोड 64 लाखको ग्रस कलेक्सन गरेको आँकडा सार्वजनिक भएको थियो। नेपाली फिल्मको 51 दिने खुसियालीले निर्मातालाई भने फाइदा दियो कि दिएन भन्ने मुख्य कुरो हो। बाहिर हल्ला मात्र गरेर भित्र 51 दिन चल्दा पनि निर्माता पीडामा हुनुपर्ने अवस्था आयो भने त्यो सुखद नहुने निश्चित छ। यो वर्ष बक्स अफिसमा ऐतिहासिक रेकर्ड राख्दै 51 दिने यात्रा पार गरेको फिल्म पूर्णबहादुरको सारङ्गीले दर्शकको ठूलो संख्यालाई हलसम्म तान्यो। फिल्मले लगभग 50 करोडको आँकडा बक्स अफिस पार गरेको बताइन्छ। तर 51 दिनसम्म दर्शकको साथ पाएर यसले 51 दिन मनाएको थियो। यो वर्ष नै 51 दिन मनाएको अर्को फिल्म हो बाह्र गाउँ। बाह्र गाउँले बक्स अफिसमा 20 करोड माथिको ग्रस कलेक्सन गर्यो। फिल्मको कमाईबाट विराजले 3 करोड माथिको गाडी नै किनिसकेका छन्। यस्तै फिल्म घर ज्वाइँले पनि 51 दिन मनाएको भन्दै सेलिब्रेसन गरियो। फिल्मले बक्स अफिसमा 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको आँकडा सार्वजनिक भएको थियो। यो वर्ष नै 51 दिन मनाएको अर्को फिल्म बोक्सीको घरले बक्स अफिसमा 10 करोड माथिको ग्रस कलेक्सन गर्यो। तर यो फिल्मलाई रञ्जना सिनेप्लेक्समा 51 दिनसम्म चलाइएको थियो। यसरी हेर्दा 51 दिनसम्म चलेका फिल्महरूको व्यापारिक आँकडामा ठूलो अन्तर देखिएको छ। कुनै फिल्मले 50 करोडसम्म कमाएका छन् भने कुनै फिल्म 3-4 करोडमा नै थन्किएका छन्। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।